यो ऐतिहासिक उपलब्धिलाई म कसरी लिन सक्छु भने चाहिँ अब जुन चाहिँ अब नेपालीहरूले पनि अब अन्तर्राष्ट्रिय स्तरमा चाहिँ केही गर्न सक्छ र हामी पनि एउटा सक्षम छ भनेर नेपालीहरू पनि एउटा चाहिँ देश चाहिँ एउटा गर्व गर्नलाई लायकको छ र देशले पनि मेडल ल्याउन सक्छ, क्षमता छ र नेपाली खेलाडीहरूले पनि चाहिँ एउटा केही गर्न सक्छ र राज्यले हेऱ्यो भने चाहिँ र सम्पूर्णले चाहिँ एक आपसमा चाहिँ एकजुट भयो भने देशले पनि एउटा ठुलो चाहिँ पदक ल्याउन सक्छ र भविष्यमा राम्रो ल्याउन सक्छ भन्ने चाहिँ लिएको छु। र यो ऐतिहासिक क्षणको उपलब्धिले चाहिँ अब सारा नेपालीलाई चाहिँ खुसियाली दिएको छ र एउटा चाहिँ म पनि एउटा चाहिँ सफल प्रशिक्षक भएको छु, महसुस भएको छु र यो उपलब्धिले गर्दा सारा नेपालीहरू खुसी हुनुभएको छ र सारा जनता, सारा देशको चाहिँ एउटा चाहिँ झन्डा चाहिँ फहराएको छ। एउटा चाहिँ ओलम्पिक खेलमा जुन 60 वर्षसम्मदेखि चाहिँ नेपालले चाहिँ एउटा चाहिँ ओलम्पिक र पारा ओलम्पिकमा चाहिँ सहभागी हुने क्रममा चाहिँ 2004देखि चाहिँ 2004देखि पारा ओलम्पिक सहभागी भएको थियो। त्यो सहभागी हुने अहिलेसम्म चाहिँ भएको छैन, नेपालले जितेको थिएन र ओलम्पिक र पारा ओलम्पिकमा यत्रो चाहिँ सुरु भएको चाहिँ अन्तर्राष्ट्रिय यत्रो सबैभन्दा मल्टी स्पोर्ट्स इभेन्टमा चाहिँ नेपालले ल्याउँदाखेरि चाहिँ म एकदमै खुसी र गर्व महसुसको गरेको छु र यसलाई ठुलो उपलब्धि, देशको लागि ठुलो उपलब्धि र देशको लागि दिएको एउटा चाहिँ पदक हामी पलिसा गोवर्धनले दिएको महसुस गरेको छु र यो उपलब्धिलाई चाहिँ एकदम मनन एकदम गर्व चाहिँ म लागेको छ। म त एउटा स्वयंसेवक प्रशिक्षक हो। अब मलाई चाहिँ नेपाल तेक्वान्दो सङ्घले एउटा जुन जिम्मेवारी दिनुभयो, अब एउटा मलाई एउटा प्रशिक्षकको रूपमा 2015देखि म चाहिँ अब प्रशिक्षकको भूमिकामा हिँडिरहेको हो। अब यसको लागि चाहिँ मलाई धेरै सबैले साथ र सहयोग गर्नुभएको छ र अखिल नेपाल फुटबल सङ्घ एन्फाले पनि मलाई चाहिँ सहयोग गर्नै भएको छ। यत्रो चाहिँ बिदा दिनुभएको छ। यत्रो पारा ओलम्पिकको लागि 1.5 महिनासम्म मलाई बिदा दिनुभयो, कास सुविधा दिनुभयो, मलाई सबैले हौसला दिनुभयो र टाइक्वान्डो सङ्घले मलाई जुन चाहिँ एउटा विश्वासको साथ मलाई जिम्मेवारी दिनुभएको थियो र पलिसा गोवर्धनले जुन मेडल ल्याउनु भयो र म अब सबै चाहिँ अब राष्ट्रिय खेल परिषदमा कर्मचारी हुनुहुन्छन् र सबैजना चाहिँ प्रशिक्षकहरू हुनुहुन्छन्, उहाँले पनि के सिक्नुपर्छ भने हामीले पनि चाहिँ अब एउटा भोलिन्टियर गरेर चाहिँ एउटा भोलिन्टियर प्रशिक्षकले चाहिँ एउटा चाहिँ यत्रो चाहिँ 11वटा चाहिँ इन्टरनेसनल इभेन्टमा चाहिँ मेडल ल्याउन सफल हुन्छ। मेरो चाहिँ यो ओलम्पिक, यो पारा ओलम्पिकमा चाहिँ काँस्य पदक ल्याउँदाखेरि चाहिँ पलिसाले काँस्य पदक ल्याउँदाखेरि चाहिँ मेरो 11वटा चाहिँ कुल मेडल पदक भएको छ, जुन चाहिँ Asian Game, Youth Asian Game, World Championship, Asian Championship, Grand प्रिक्सदेखि लिएर सबै खेलहरूको चाहिँ कुल मेडल मेरो चाहिँ एउटा कोचिङ करियरमा चाहिँ गर्दाखेरि चाहिँ 11वटा पदक ल्याएको छ। त्यो चाहिँ म भोलिन्टियरको रूपमा भएको छु भने र सारा नेपालीहरूले पनि एउटा चाहिँ बुझ्नुपर्छ र नेपाल राज्यले पनि बुझ्नुपर्छ र भोलिन्टियर प्रशिक्षकले यत्रो गर्न सक्छ भने अरू हाम्रो प्रशिक्षकहरू हामी सबैले पनि चाहिँ अब एउटा अब खेलाडी एउटा प्रशिक्षकहरूले पनि अब मेडल ल्याउने छ, अब अर्को भविष्यमा अझ राम्रो आउँछ भन्ने चाहिँ मैले आशा व्यक्त गरेको छु र म खुसी छु। जस मैले चाहिँ अब भोलिन्टियरको रूपमा मैले चाहिँ काम गर्ने क्रममा चाहिँ धेरै सङ्घर्ष गरेको थिएँ, धेरै मिहिनेत गरेको थियो र म त एउटा पर्दा पछाडिको मात्र मान्छे हो। यसमा सङ्घर्ष गर्ने भनेको चाहिँ मेन चाहिँ पलिसा गोवर्धनले हो। पलिसा गोवर्धनले खेलाडीले मिहिनेत गरेको छ र पारा टिमले सबैले चाहिँ मिहिनेत गरेको छ। यसमा चाहिँ अब त्यसपछि पलिसाको चाहिँ ड्याडी मम्मीले धेरै सङ्घर्ष गर्नुभएको छ, मेरो मिहिनेत गर्नुपर्छ। अनि त्यसैले त्यसपछि टेक्वान्डो परिवार, हाम्रो नेपाल टेक्वान्डो सङ्घ हुनुहुन्छ, उहाँले धेरै सङ्घर्ष गर्नुपर्छ। त्यहाँको टिमहरू परिवारले सबैले मिहिनेत गर्नुपर्छ, मिहिनेत गर्नुभएको छ र साथ र सहयोगमा चाहिँ टाइगर विभिन्न राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय, नेपाल सरकार, NPC Nepal, National Paralympic Committee सबैले र सम्पूर्ण पत्रकार, खेलकुद पत्रकार प्रेमीहरू सबै नेपालीहरूले चाहिँ मलाई हौसला दिने र साथ सहयोग गर्ने र एन्फाले पनि मलाई एकदम हौसला दिने साथ सहयोग गर्नुभएको छ। त्यसैले चाहिँ यो पदक ल्याउनको लागि चाहिँ धेरै चाहिँ कठिनाइको बावजुद पनि चाहिँ यहाँ एउटा लिएको छु र म स्वयंसेवकको रूपमा चाहिँ म एकदमै धेरै चाहिँ म खुसी छु र म एकदमै देशको लागि केही गर्यो भन्ने चाहिँ मलाई चाहिँ महसुस भएको छ अहिले चाहिँ। त्यसमा म एकदम ज्यादा खुसी छु। पलिसाले जितेपछि चाहिँ अब गुरु हामीले जित्यौँ भन्ने त्योभन्दा अगाडि नै हामीले चाहिँ के पलिसाले के भने नि अब गोल्ड मेडलको लागि केही छैन गुरु, अब भइहाल्यो, हामीले तपाईँ हामी जित्नुपर्छ अब चाहिँ ब्रोन्ज मेडलको लागि भनेर चाहिँ मसँग चाहिँ साटिएको थियो। र उसको एक्सप्रेसन के भने उसले चाहिँ म जित्छु भनेर उसको कन्फिडेन्स पनि थियो होइन। अनि हामीले अब गोल्ड मेडलको लागि चाहिँ हामी चाहिँ मेरो एक्सपेक्टेसन, मेरो चाहिँ रिलिजन गोल्ड मेडलको लागि थियो र गोल्ड मेडल नसकेपछि हामीले ब्रोन्ज मेडल जसरी लानुपर्ने थियो। अनि उसले पहिलो उसको चाहिँ जो कन्फिडेन्स चाहिँ एकदम राम्रो थियो र उसको अनुभव अनुसारले जुन चाहिँ टाइकोन्डो एसोसिएसनले जुन जीबी टाइकोन्डोमा व्यवस्था ल्याएको थियो र सबै अब राष्ट्रिय खेल परिषदले पनि अब त्यसमा चाहिँ सहयोग गर्ने भन्नुभएको थियो र सबैले गर्नु भइरहेको छ। र अब जुन त्यो योजना अनुसारले जीबी टाइकोन्डोले जुन चाहिँ अब अहिले जीबी टाइकोन्डोले हालै तपाईँको चाहिँ दुईवटा यही पाराओलम्पिकमा दुईवटा गोल्ड मेडल ल्याएको छ, जुन चाहिँ एमीले गोल्ड मेडल ल्याउनु भएको छ, म्याटले गोल्ड मेडल ल्याउनु भएको छ। त्यो खेलाडीहरूसँग हामी पलिसा गोवर्धन, हाम्रो भरतसिंह महता त्यहाँ गएर ट्रेनिङ गऱ्यो र त्यहाँ गएर चाहिँ एउटा राम्रो चाहिँ अनुभव एक्सपोजर भयो र जीबी टाइकोन्डोले जुन साथ सहयोग दिनुभएको थियो त्यसले गर्दाखेरि चाहिँ पलिसाको एउटा एक्सपोजर कि उसको चाहिँ एकदम कन्फिडेन्स चाहिँ पुरै थियो क्या त्यो। त्यसले गर्दा एउटा मेन्टली चाहिँ एउटा प्रिपरेसन चाहिँ म गोल्ड ल्याउँछु, म गोल्ड सकेसम्म गोल्ड न त ब्रोन्ज ल्याउँछु भन्ने उसको चाहिँ एउटा इच्छा थियो र त्यो गर्न सफल पनि भयो। र यो खुसी चाहिँ पहिलो पटक चाहिँ हामी एक आपसमा चाहिँ हामी चाहिँ साट्यौँ। अब पलिसाले जितेपछि अब हामी त एरिनामा भएर हामीले एक आपसमा साट्ने कुरो नै भयो र उसले साटेपछि हामी रमाइलो गऱ्यौँ। त्यहाँ चाहिँ हामी झन्डा बोकेर, देशको झन्डा बोकेर चाहिँ एरिनामा एक सर्ट घुम्यो देशको, किनभने हाम्रो देशको झन्डा चाहिँ अहिलेसम्म फरफराउन पाएको थिएन, एउटा ओलम्पिक र पारा ओलम्पिकको स्टेजमा फरफराउन पाएको थिएन। त्यो फरफराउनलाई चाहिँ एउटा चाहिँ मौका चाहिँ पलिसाले दिएपछि हामी दुईजनाले चाहिँ देशको झन्डा बोकेर चाहिँ फरफरायो। मेरो खुसियाले चाहिँ मैले कसलाई साटेँ भने ताइक्वान्डो सङ्घलाई मैले साटेँ। मैले जुन चाहिँ त्यो जुन स्टेजमा हामी चाहिँ अब जितेपछि पलिसाले जुन जित्ने सर्बियाले जित्ने साथै अब देशको झन्डा फरफराउनलाई चाहिँ सबैलाई इच्छा लाग्छ। अब अहिलेसम्म अब चाहिँ 60 वर्ष भएको थियो नेपालले चाहिँ ओलम्पिकमा चाहिँ र पारा ओलम्पिकमा चाहिँ अहिलेसम्म चाहिँ झन्डा आफ्नो देखाउनलाई त्यो मौका चाहिँ पलिसाले दियो। जुन जित्न साथै मैले चाहिँ अब पलिसा र हामी दुईजना चाहिँ एउटा सेलिब्रिटी गर्न थाल्यो। देशको झन्डा चाहिँ निकालेर हामी चाहिँ एक रन त्यो दुई रन चाहिँ हामी चाहिँ त्यो एरिनामै खुसियाली मनाएर एउटा म खुसीको आँसु पनि झऱ्यो र त्यसमा चाहिँ पलिसा म चाहिँ कोही नभएर हामीले चाहिँ एक अर्कामा चाहिँ साटासाट गऱ्यो। अब त्यसपछि चाहिँ मैले चाहिँ अब हामी साटेपछि अब आफ्नो फ्यामिली भनेको चाहिँ टाइकोन्डोको फ्यामिली भनेको चाहिँ टाइकोन्डो सङ्घ हो। मैले टाइकोन्डो सङ्घको महासचिव दिपराज गुरुङलाई ज्यूलाई चाहिँ मैले चाहिँ उहाँ त्यहीँबाट चाहिँ मैले हामीले जित्यौँ गुरु भनेर चाहिँ ब्रोन्ज मेडल पायो भनेर हामीले जानकारी दियो। त्यसपछि अध्यक्ष प्रकाश शमशेर राणालाई मैले जानकारी दियो। त्यसपछि चाहिँ पलिसाले चाहिँ उहाँको मम्मीसँग चाहिँ तुरुन्तै मम्मी ड्याडीसँग फोन गरेर चाहिँ एउटा खुसियाली चाहिँ साट्नु भएको थियो। एसोसिएसनले जुन व्यवस्था मिलाएको थियो यो जीबी टाइकोन्डोमा, जीबी टाइकोन्डो यसको लागि चाहिँ हामीले पदक जित्नलाई चाहिँ हामीले चाहिँ गोल्ड मेडल ल्याउँछु भनेको थियो। जुन यसको लागि चाहिँ हामी कहिलेदेखि चाहिँ प्रिपेरेसन भएको थियो भने हामीले जुन ताइक्वान्डो एसोसिएसनले ल्याएको थियो, अब मैले सम्झिनु पनि पर्छ हाम्रो यादव गुरु जुन आफै चाहिँ स्वयं खेलाडी भएर चाहिँ पारा ताइक्वान्डो चाहिँ सुरु उहाँले चाहिँ ल्याउनु सुरु गर्नुभएको थियो। त्यहाँदेखि चाहिँ के भने पाराले चाहिँ एउटा पारा ओलम्पिकमा मेडल ल्याउँछ भन्ने चाहिँ एउटा थियो, सबैको ड्रिम्स थियो। टाइक्वान्डो एसोसिएसनले एउटा चाहिँ एकदम ड्रिमको साथले चाहिँ यो चाहिँ जसरी नै चाहिँ देशको लागि चाहिँ अब ओलम्पिकमा चाहिँ हामीले 1988मा चाहिँ विधान लामाले चाहिँ ब्रोन्ज मेडल ल्याउनु भएको थियो। अब अहिलेको स्टेजमा धेरै चाहिँ टाइक्वान्डो धेरै हाई लेभलमा पुगिसक्यो। अब आशा भनेको पाराबाट हुन्छ भनेर चाहिँ त्यो अनुसार प्रिपेरेसन चाहिँ लागिरहेको थियो र त्यो अनुसार लागिरहेको थियो। अब यो हाम्रो लक्ष्य भने चाहिँ कसरी चाहिँ गोल्ड मेडल ल्याउने भन्ने थियो। मेरो खेलाडी पलिसा गोवर्धन पनि अब उसको स्टेज उसको राम्रो चाहिँ पर्फर्मेन्स राम्रो भएको थियो, किनभने पलिसा मलाई लाग्थ्यो उसले चाहिँ गोल्ड मेडल ल्याउँथ्यो भनेर मेरो चाहिँ पुरै चाहिँ विश्वास थियो। गोल्ड मेडल नल्यायो भने हामी ब्रोन्ज मेडल के अरे सिल्भर मेडल ल्याउँथ्यो चाहिँ कन्फर्म जस्तो लाग्थ्यो। तर हामीले पहिलो सुरु चाहिँ भेन्जुलासँग खेल्दाखेरि 31-0ले जित्यो। अनि हामीले जितेपछि हामीले अब गोल्ड मेडलको लागि चाहिँ तपाईँको चाहिँ लगातार चाहिँ 4 फाइट जितेपछि गोल्ड मेडल हुने, लगातार 2 फाइट जितेर अथवा 1 फाइट जितेर चाहिँ तेस्रो फाइट जितेन भने हामी चाहिँ फाइनलमा चाहिँ जान पाउँदैन थियो। त्यसपछि सबै 2 फाइट जित्ने 1 फाइट जित्ने चाहिँ यता चाहिँ रिपाचेमा जानु पर्थ्यो हुन्थ्यो। र हामीले 1 फाइट जितेपछि हामी दोस्रो फाइटमा हामीलाई वर्ल्डको नम्बर 1 ऱ्याङ्किङ चाहिँ ब्राजिलले हामीलाई चाहिँ त्यसमा चाहिँ अब 8-10ले चाहिँ हराएपछि हामी चाहिँ त्यहाँ गोल्डको र सिल्भरमा हामी जान सकेनौँ। त्यसपछि हामी यता रिपाचेमा चाहिँ दुई फाइट जित्नुपर्ने हुन्छ, किनभने दुई फाइट जितेपछि हामी चाहिँ मात्रै चाहिँ ब्रोन्ज पदक पाउँथ्यो। अनि हामीले फ्रान्सले जित्यो र सर्बियाले जितेपछि चाहिँ पायो। तर हाम्रो लक्ष्य भनेको गोल्डै थियो कि। अनि अब ब्राजिलको पनि त्यस्तै भयो। ब्राजिलले पनि अब उसले गोल्डको लागि दुई फाइट जित्नु पर्थ्यो, उसले गएर फेरि चाइनासँग खेल्दाखेरि उसको पनि चाहिँ लास्ट इभेन्टमा चाहिँ उसको चाहिँ माइन्ड गरेर उसले पनि फेरि उसले चाहिँ एक फाइट मात्रै खेल्नु पर्थ्यो उसमा के अरे रिपाचेमा। एक फाइटमा उसले उसँग चाहिँ लास्टमा उसले अर्को उतापट्टि रिपाचेमा खेल्न गयो। हामी चाहिँ यता तल सर्बियासँग रिपाचेमा खेलेपछि हामीले मेडल जित्न सफल भयो। अब यो सुरुदेखि मेरो सङ्घर्ष दुःख कष्ट भनेको चाहिँ अब छँदैछ। अब टाइक्वान्डो सङ्घले जुन जिम्मा दिनुभएको थियो त्यो जिम्मा म पूर्ण रूपमा चाहिँ अहिले चाहिँ पुरा गरेको छु भन्ने महसुस लागेको थियो। त्यो टाइममा अब म सङ्घर्ष चाहिँ कति थियो भने अब टाइक्वान्डो सङ्घले एउटा सङ्घर्ष गरेको थियो 2013देखि चाहिँ पारा ताइक्वान्डो। अहिले चाहिँ तपाईँको हाम्रो चाहिँ 23वटा चाहिँ अन्तर्राष्ट्रिय इभेन्टमा चाहिँ हामी चाहिँ जहाँ गएको छौँ र त्यसबाट हामीले चाहिँ अब 11-12वटा चाहिँ 11वटा पदक त म आफैले चाहिँ म प्रशिक्षक रूपमा भएर लिएर आएको छु भने 23वटा पदक चाहिँ अन्तर्राष्ट्रियबाट चाहिँ ताइक्वान्डो सङ्घकोबाट चाहिँ इन्टरनेसनल म्याचहरूमा लिएर आएको छौँ। र यो सङ्घर्ष चाहिँ मैले भन्दा पनि अब खेलाडीहरू सबै खेलाडीहरूले धेरै सङ्घर्ष गरेको छ। र अब विगतमा चाहिँ अब हाम्रो अब सीता भण्डारीले मेडल लिएर आउनु भएको छ, रञ्जना धामीले मेडल ल्याउनु भएको छ, रोहित याङले ल्याएको छ, विशाख गर्बुचाले लिएर आउनु भएको छ। त्यसै यादव गुरु त अब छँदैछ, उहाँ त मेन उहाँले पहिलो खेलाडी हो पाराको। त्यसपछि अब यसमा अब हाम्रो त्यो बेलामा यादव गुरुको भाइ हाम्रो कल्याण कुमार हुन्छ, उहाँले पनि चाहिँ खेलाडीहरू उहाँले पनि प्रशिक्षकको भूमिकामा गरेर चाहिँ उहाँले पनि चाहिँ धेरै चाहिँ प्रशिक्षकको रूपमा मेडल ल्याउनु भएको छ। त्यो सबै गर्दा हामीले 23वटा मेडल ल्याउन सफल भएको छौँ। र यो हामीले चाहिँ टोकियो जब मैले चाहिँ खुद सम्हालेपछि टोकियोमा ल्याउनलाई चाहिँ हामीले चाहिँ कति सङ्घर्ष गर्यो भने अब त्यो मलाई चाहिँ अब सङ्घर्ष त अब आफ्नो पाटो छ। अब म त एउटा भोलिन्टियर हो, अब त्यसमा भोलिन्टियरमा नि अब कति पीडा हुन्छ भने अब पानी पर्दाखेरि अब तपाईँको चाहिँ रेनकोट ओढेर चाहिँ म ट्रेनिङमा जान्थेँ बिहान। त्यसपछि म त्यहाँ बिहान ट्रेनिङ गरेपछि चाहिँ अनि म एन्फामा जागिर खान जान्थ्यो। त्यसपछि बेलुका फेरि अब अनि पानी अब फेरि जाडो महिनामा लक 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 आउँदै बिहान चाहिँ 5:30 बजीदेखि 5 बजी उठेर चाहिँ मेरो छोरी, मेरो श्रीमती, मेरो परिवार सबैलाई छोडेर म चाहिँ बिहानै जान्थ्यो। र मेरो छोरीले पनि मलाई राम्रोसँग चाहिँ चिन्दैन थियो क्या, कति त मलाई अहिले पनि मलाई चाहिँ याद आउँछ। र टोकियोमा जाँदाखेरि मेरो श्रीमती अब प्रेग्नेन्ट हुनुहुन्थ्यो होइन, मैले त्यसमा उहाँलाई चाहिँ केयर पनि गर्न सकेन। र म फेरि अब अहिले अब म अहिले चाहिँ अहिले तत्कालै म यहाँ अहिले छु, म सँग के अरे पेरिसमा छु। अनि यो पेरिसमा म यहाँ क्लोज क्याम्पमा बस्दाखेरि अब जुन मलाई चाहिँ यहाँ युकेमा हुँदा म ट्रेनिङमा परिरहेको थियो, अब त्यस्तो टाइममा फेरि अब यहाँ यता पेरिस आउने बेलामा मेरो चाहिँ काकाले, माइलो काका हुनुहुन्थ्यो, उहाँ चाहिँ बित्नुभयो, जुन उहाँ चाहिँ बिहे नै गर्नुभएको थिएन, हामीसँगै बस्नुहुन्थ्यो। मैले उहाँको चाहिँ लागि दागबत्ती दिन पनि पाएन यो, किनभने देशको लागि गर्नुपर्छ भनेर म फर्किनु थियो, तर मन थियो, तर फर्किँदाखेरि चाहिँ फेरि म आउँदाखेरि पेरिसमा यता दौडधुप हुन्छ, फेरि केही होला त्यहाँ गएपछि म त्यहाँ फेरि म सकेन। मेरो त्यहाँ एउटा कथा एउटा सङ्घर्ष छँदैछ। त्यसपछि अब मैले छोरीलाई छोडिदिएर त्यो त बिहान बेलुका सबै छोडेर मैले त्याग तपस्या गरेको छ। तर त्यो चाहिँ मलाई चाहिँ के लाग्छ भने देशको लागि गरेको छु, देशको लागि गर्नुपर्छ र हामी जस्तो चाहिँ हामीले नगरे कहिले गर्ने र अहिले गर्नुपर्छ। जसरी पनि देशको लागि एउटा मेडल चाहिँ जसरी ल्याउनुपर्छ, अहिलेसम्म ल्याएको छैन। अनि देश भनेको सबैभन्दा ठुलो हो। मेरो आमा 46 सालमा बित्नुभयो। मेरो आमा यहाँ छातीमा मैले राखेको छु र मेरो आमा 46 सालमा बितेपछि मेरो दोस्रो आमा भनेको मेरो नेपाल आमा हो। र नेपाल आमाले मैले ओलम्पिकमा अहिलेसम्म मैले खेल्न सकेन, मेरो सपना थियो म सकेन। तर चाहिँ म नसके पनि त मैले चाहिँ मेरो खेलाडी मेरो त्यो सपना चाहिँ पलिसा गोवर्धनले पुरा गरेको छ होइन। अनि त्यो पलिसाले पुरा गरेको क्रममा चाहिँ अहिले चाहिँ जुन देशलाई जुन मेडलहरू दिएको छ र यस्तो सङ्घर्ष धेरै छ। अब भन्यो भने अब दुःख लाग्छ। अब त्यो दुःखको बावजुद पनि अब यत्रो मेहनत र अब अब भन्यो भने धेरै कथा लामो छ। अब म यो उसमा यो दौरानमा चाहिँ मलाई लाग्थ्यो अब धेरै खेलाडीहरूले चाहिँ पदक ल्याएको थियो। यसमा चाहिँ अब म सन्दर्भमा जोड्न चाहन्छु। अब हाम्रो यो पेरिसमा चाहिँ हामीले एउटा मात्र होइन, मलाई चाहिँ आशा लाग्थ्यो, मलाई तिनवटा मेडल ल्याउँथेँ भनेर ठुलो चाहिँ आशा थियो। त्यो टाइममा जुन चाहिँ अब सिर्जना घिसिङले वर्ल्डको नम्बर 1, नम्बर 2, नम्बर 3ले जितेको थियो। त्यो जित्ने क्रममा चाहिँ अहिले जुन सिर्जना घिसिङले जित्ने खेलाडीहरूले नै अहिले पेरिस पारा ओलम्पिकमा गोल्ड मेडल जितेर लिएर गएको छ। अनि त्यसमा चाहिँ आफूलाई साह्रै दुःख लाग्छ, किनभने अब ताइक्वान्डो सङ्घको अध्यक्ष महासचिव सिर्जना घिसिङको घरमा गएर अध्यक्ष समेत गएर चाहिँ प्रकाश राणा, हामी म सबै गएर रिक्वेस्ट गर्दा, उहाँको आमालाई रिक्वेस्ट गर्दा त्यो एसियन गेममा आइदिनु खेलिदिनु भन्दाखेरि उहाँ खेल्ने भएन। उहाँ चाहिँ अस्ट्रेलियामा चाहिँ जानुभयो होइन, आफ्नो कारण आफ्नो वयस। तर त्यो टाइममा चाहिँ उहाँले चाहिँ एसियन गेम खेल्यो भए चाहिँ एसियन गेममा पनि हामीले हान्छ एसियन गेममा पनि गोल्ड मेडल उहाँको त्यो हुन्थ्यो, किनभने उहाँ चाहिँ त्यति स्ट्रङ, त्यति पावर थियो। त्यसैमा फेरि यो पेरिसमा पनि उहाँसँग खेल्ने खेलाडी, उहाँले जित्ने खेलाडीले नै चाहिँ अहिले गोल्ड मेडल जित्दाखेरि मलाई चाहिँ त्यसमा कस्तो नमजा लाग्यो क्या। अब परिसर अरे सिर्जना पनि एउटा भए चाहिँ अहिले चाहिँ जे पनि हामीसँग मेडल दुईवटा देशको लागि हुन्थ्यो। त्यो टाइममा अब उहाँले अब बुझ्नु भएन र मलाई चाहिँ अब त्यो टाइममा चाहिँ अब एकदमै दुःख लाग्यो। एउटा चाहिँ व्हाइट बेल्टदेखि अब एउटा ग्रासरुटदेखि खेलाडी त्यहाँसम्म बनाउन यति गाह्रो हुन्छ कि अब तपाईँको भोलिन्टियर गरेर त्यत्रो चाहिँ भनिहाल्यो नि, बिहान बेलुका रेगुलर ट्रेनिङ गराउँदाखेरि यति यति पीडा हुन्थ्यो। अब न मलाई चाहिँ अब मलाई पैसा आउने भनेको, मेरो तलब आउने भनेको सिर्फ एन्फाबाट मात्र आउँथ्यो। म एन्फामा दिनभरि म चाहिँ काम गर्थेँ र बिहान बेलुका चाहिँ म ट्रेनिङको लागि फोकस गर्थेँ। र त्यो अनुसारले अब खेलाडीहरूले अब खेल्नुभयो। अब रञ्जन धामी पनि राम्रो खेलाडी थियो, अब सीता भण्डारी पनि राम्रो खेलाडी थियो। अब सबैजनाले चाहिँ अरुण हाम्रो थियो। अब त्यत्रो खेलाडीहरू चाहिँ छोड्नुभयो, जानुभयो। योभन्दा ठुलो पदक ल्याउने चाहिँ मैले आशा देखाएको छु र नेपाल सरकारले चाहिँ यसलाई चाहिँ राम्रो, राज्यले राम्रो गरिदियो भने मलाई चाहिँ बरु चाहिँ तपाईँहरूले चाहिँ म चाहिँ एउटा चाहिँ बिन्ती के गर्छु भने म एउटा भोलिन्टियर हो, मैले देशको लागि दिएँ र अब मलाई देशको लागि मलाई केही पनि दिनु पर्दैन र मलाई चाहिँ जागिर दिनु परेन। म यसरी म एन्फामै रमाइलो लाग्छु। बरु सक्छ भने म लङ टाइमसम्म काम गर्छु, म इमान्दार, म बेस्ट दिन्छु आफ्नो काममा, एडमिनिस्ट्रेटिभमा काम गर्छु म र मलाई जागिर केही दिनु पर्दैन। सिर्फ म तपाईँले दिनुभयो भने सबै खेलाडीहरू जति छन्, अब पलिसा गोवर्धनदेखि लिएर जति जितेको खेलाडीहरू छन् र तपाईँको यो पारा खेलकुदमा जति जितेको खेलाडी र मेडल ल्याएको खेलाडी र उनीहरूले भविष्य खोजिरहेको खेलाडीहरूलाई चाहिँ राज्यले चाहिँ उनीहरूलाई चाहिँ गाँस बास कपास शिक्षा स्वास्थ्यको लागि चाहिँ एउटा चाहिँ केही रकम चाहिँ छुट्याएर मन्थली चाहिँ अब राष्ट्रिय खेलकुद परिषदको एउटा चाहिँ कर्मचारी, एउटा चाहिँ खेलाडी, एउटा खेलाडी कर्मचारीको रूपमा राखेर जुन पहिला जित्दाखेरि चाहिँ अब दिने गरेको थियो, सम्मानको स्वरूप एउटा जागिर दिने गरेको थियो, त्यो जागिर दिनु होला। एउटा चाहिँ ताइक्वान्डो, पारा ताइक्वान्डोमा, पारा एथलेटिक्स, पारा बास्केटबल, पारा जुन जुन पारा खेलकुदमा छ त्यो सबैमा खेलकुदमा चाहिँ एउटा चाहिँ जागिर दिएर व्यवस्था गरिदियो भने चाहिँ अझ पारा खेलकुद अझ माथि जान्थ्यो र पदक भविष्यमा ठुलो यो अब लस भेगासमा हुने पारा ओलम्पिक र यो जापानमा हुने 2026मा पनि नेपालले चाहिँ पारा खेलकुद धेरै चाहिँ मेडल ल्याउने धेरै मैले आशा देखाएको छु। र लस भेगासमा त अझ झन् पाराको चाहिँ हाम्रो पारा ताइक्वान्डोको झन् पुम्से शुद्ध राखेको छ र पुम्से इभेन्ट राखेपछि अब त्यहाँ सोध्नु अब कति अब राम्रोसँग चाहिँ पारा खेलकुद खेलाडीहरू खोजेर र त्यसको लागि चाहिँ भविष्यमा चाहिँ अहिलेदेखि चाहिँ लाग्यो भने चाहिँ लस भेगासमा नि मेडल ल्याउने चाहिँ धेरै चान्स मैले देखेको छु। र अब यसको लागि चाहिँ अब मेडल ल्याउनलाई चाहिँ कुनै कन्जुसाइ चाहिँ गर्नुहुन्न र यसको लागि चाहिँ धेरै चाहिँ प्रशिक्षणहरू चाहिन्छ। जुन पलिसाले अब राम्रो खेल्ने, राम्रो पहिलेदेखि खेल्थ्यो र अहिले जुन एसोसिएसन, ताइक्वान्डो एसोसिएसनले जुन चाहिँ जीबी ताइक्वान्डोमा ट्रेनिङ गरायो, त्यो ट्रेनिङ गराएपछि चाहिँ पलिसाको चाहिँ अझ त्यो उसको चाहिँ राम्रो चाहिँ निखार्यो क्या, अलिकति उसको चाहिँ अलिकति कन्फिडेन्स डेभलप भयो, मेन्टली चाहिँ प्रिपेरेसन भयो, यहाँको हावापानीसँग मिल्यो, उसको चाहिँ अब फिजिकल्ली ऊ स्ट्रङ पहिल्यैदेखि थियो भने अब ऊ चाहिँ मेन्टल्ली प्रिपेरेसन अलि टेक्निक ट्याक्टिक्सहरूसँग उसँग चाहिँ धेरै कन्फिडेन्स डेभलप भयो क्या। त्यसैले अब म जीबी ताइक्वान्डो मले यत्रो गर्नुभएको छ, ताइक्वान्डो सङ्घले यत्रो मिलाइदिनु भयो, राष्ट्रिय खेल परिषदले जुन त्यसमा चाहिँ साथ र सहयोग गर्नु छ भन्ने जुन गर्छु भन्नुभयो, त्यसमा अब एनपिसी नेपालले पनि गरिरहनु भएको छ, गर्छु भन्नुभयो। अब यसमा चाहिँ अब म एकदमै खुसी छ। अब देशमा अब पलिसा जस्तै अब धेरै खेलाडीहरूले चाहिँ धेरै भविष्यमा मेडल ल्याउने धेरै देखाएको छु र यसमा चाहिँ राज्यले चाहिँ धेरै भन्दा धेरै लगानी हाल्नु पर्यो र यसलाई चाहिँ जति शिक्षा, जति स्वास्थ्य, जति चाहिँ यस्तोहरूमा छ त्यति नै बजेट चाहिँ खेलकुदमा राख्यो भने नेपालले चाहिँ कहिले पनि सहभागीको चाहिँ नाम नसुन्नु, खालि सहभागी सहभागी मात्र हुने चाहिँ सपना नदेख्नु हुन्छ र क्वालिफाइड भएर र मेडल ल्याउँछ भन्ने चाहिँ मलाई चाहिँ पूर्ण विश्वास बोकेको छु। यो उसले चाहिँ धेरै प्रेरणा मिलेछ पदकले। अब सारा नेपालीहरू खुसी छ। प्रेरणा त अब मैले अघि नै भनिसकेँ। अब सबैले नै देशले अब मेरो पदक ल्याएपछि अब नेपालीहरू खुसीलाई पनि छ र अब यसले अब नयाँ नयाँ खेलाडीहरू जस्तो तपाईँको चाहिँ फुटबलको सबैभन्दा ठुलो खेल भनेको फिफा वर्ल्ड कप हो। तपाईँको सबैभन्दा यो हामी volleyball, basketball, table tennis, swimming, तपाईँको टेक्वान्डो, कराते, बक्सिङ जति खेलहरू छन् त्यसको सबैभन्दा ठुलो खेल भनेको ओलम्पिक हो। यो ओलम्पिक पनि धेरै एउटा summer Olympic, winter Olympic, para Olympic, एक त्यसपछि युथ ओलम्पिकहरू हुन्छ। यो ओलम्पिक भन्ने शब्दबाट चाहिँ हामीले चाहिँ मेडल ल्याउनलाई चाहिँ धेरै नै धेरै चाहिँ मिहिनेत गर्नुपर्छ र यसले चाहिँ पलिसाले एउटा चाहिँ उत्प्रेरणा, एउटा चाहिँ एउटा उदाहरण दिएको छ, जुन उदाहरणले सबैलाई चाहिँ एउटा उदाहरण दिएपछि सबैले बुझ्नुपर्ने हुन्छ र उसले चाहिँ के एउटा चाहिँ एउटा महिला भएर एउटा तपाईँको डिसेबिलिटी भएर देशको लागि एउटा चाहिँ पारा ओलम्पिकमा एउटा चाहिँ एउटा ठुलो एउटा चाहिँ उसले चाहिँ स्टेजमा ल्याएर चाहिँ नेपालको झन्डा चाहिँ घुमाएर देखाएपछि चाहिँ अब आउने पिँढीहरूले चाहिँ एउटा चाहिँ लर्निङ गर्नुपर्छ र मिहिनेत गर्नुपर्छ। र तपाईँ अब म विभिन्न अब यहाँ चाहिँ पोलिटिकल हुन्छ, त्यो पोलिटिकल चाहिँ बन्द गरेर सबै चाहिँ आफ्नो ठाउँमा चाहिँ एक आपसमा चाहिँ एउटा मिलो मत गरेर र राम्रो चाहिँ पदक ल्याउँछ भन्ने आशा व्यक्त गर्दछु। यो सफलताको क्षण चाहिँ अब देशवासीलाई दिन चाहन्छु, नेपालीहरूलाई दिन चाहन्छु र पलिसाले जुन मेहनत गरेको त्यो परिश्रमको लागि म कदर गर्दै र उहाँलाई सम्मान गर्दै र उसलाई साथ दिने खेलाडीहरूलाई दिन्छु र टाइक्वान्डो सङ्घलाई म एकदमै रेस्पेक्ट गर्छु, जुन मलाई जिम्मेवारी दिएको छ र यो जिम्मेवारी चाहिँ मलाई पूर्ण दिनुभएकोमा म आभारी छु र यो सबै सफलता चाहिँ यो पलिसाको, यो हाम्रो भन्ने होइन, यो चाहिँ सारा नेपालीहरूको शिर ठाडो र छाती चौडा हुने काम भएको छ र यो चाहिँ ऐतिहासिक क्षण हो र यसलाई चाहिँ अब सबैलाई चाहिँ यो खुसी क्षण चाहिँ सार्न चाहन्छु र यो क्षणलाई म चाहिँ मेरो परिवारलाई पनि म सम्झिन चाहन्छु र परिवारलाई म चाहिँ धन्यवाद पनि दिन चाहन्छु।
यो हो खेलाडी।